किस्मत तामाङ पनि हुनुहुन्छ यहाँनिर, तपाईँले देखिराख्नु भएको छ। र उहाँ पनि आजको जुन 20%को यो मिटिङ हुन गइरहेको छ श्रमिक भवनमा, उहाँ पनि गइराख्नु भएको छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। र उहाँलाई पनि हामी सोध्नेछौँ। विशेष यतिखेर यहाँनिर श्रमिकहरूले आज 20% बोनस तपाईँले पक्का गरेर आउनुपर्छ भनेर उहाँहरूले उहाँलाई खदा लाएर सम्मान जनाइरहेका छन्। र यतिखेर यहाँ लिडरहरूले के भन्नु चाहनुहुन्छ, तपाईँहरूको के छ आजको विशेष आजको मिटिङ लिएर के भन्नुहुन्छ?
हाम्रो त एउटै कुरा छ, हामी सरकारले आज सायद एडभाइजरी घोषणा गर्छ र हामीले भनेको छौँ सरकार चाहिँ जनताले बनाएको प्रतिनिधिहरू हो, त्यसले गर्दा सरकार जनताको फेभरमा एडभाइजरी डिस्कसन गरेको हुनुपर्छ। र सरकार हामीले भनेको छौँ, जनताले भन्दैछ, श्रमिकले भन्दैछ हामीलाई अन्ली फर 20%। त्यसले गर्दा हामी पनि त्यसमै छौँ, अडिग छौँ। हामी मिटिङमा आज यदि 20%देखि उँधो गरेर सरकारले जबरजस्ती गर्छ भने हामी तलै नै धरना श्रमिक भवनबाट निस्किने छैनौँ।
र पहाडमा चाहिँ के हुँदैछ?
हजुर,
भोलि दिनको पहाडको कार्यक्रम के हुनेछ
भोलिदेखिको के हुन्छ आज हामी त्यही भित्रै बसेर कुरा गर्छौँ। हामी समन्वयमा छ, एकजनाले मात्रै कुरा गरेर यो सम्भव छैन।
र तपाईँ के भन्नु चाहनुहुन्छ?
नमस्कार। हामी चाहिँ तपाईँको यो जुन प्रकारले अगाडि हामीहरू हाम्रो आन्दोलन छ, हाम्रो 20%को कसम हो। अहिलेसम्म 20%को टेक हामीले हटाएको छैन। यो जनतालाई जति जनता छ भनौँ 45,000 जनताको लागि चाहिँ हामी अघि बढिरहेको छौँ र हामी चाहिँ हाम्रो अहिलेसम्मको हाम्रो टेक चाहिँ 20%देखि पछि हटेको छैन।
र भोलि दिनको के सोच्नु भएको छ? अब आज त यो तपाईँहरू जुन किसिमले बोनसको मिटिङमा त लगातार रूपमा गइराख्नु भएको छ, अहिलेसम्म समाधान भएको छैन। अब आज पनि सडकमा छ, दसैँ नजिकमा छ, यदि मिलेन भने तपाईँहरूले कस्तो पहल लिनुहुन्छ?
अब 12%को एउटा जुन चाहिँ स्ट्राइक थियो, त्यो स्ट्राइक हिजो हामीले पुरा।